ल, हामीले के गरेका छौँ भन्दा क्वेसन नम्बर 16 को एसईई को सुदूरपश्चिम प्रदेशको क्वेसन गर्दैछौँ आज, होइन? त्यहाँ के सोधेको छ भन्दाखेरि अमासिकको परिभाषा लेख्नुहोस् भनेको छ एक नम्बरमा। दुई नम्बरमा एउटा दम्पतिबाट, एकजना दम्पतिबाट दुईटा बच्चा जन्माउँदाखेरि छोरा वा छोरी पर्ने सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस् भनेको छ है। अब मैले सुरुमा के गरौँ भन्दाखेरि मानौ छोरा भनेको सनलाई ल यसै लेख्दिउँ, अनि छोरीलाई डटर हुन्छ, डटरलाई हामीले डीबाट भनौँ है। अब यो यसको आफ्नै नामबाट गऱ्यो भने हामीलाई सजिलो हुन्छ, अथवा तपाईँहरूलाई यो लेख्न झन्झट लाग्यो भने ए र बी लेखेर पनि गर्न सक्नुहुन्छ। अब त्यसलाई वृक्ष चित्रमा देखाउँ भनेको हुनाले हामीले एक पटकमा कि छोरा अथवा छोरी जन्मन सक्छ, होइन? त्यस कारण हामीले एउटा छोरा 1S, एउटा छोरी जन्मन सक्छ 1D, त्यो दुईटा मध्ये एउटा जन्मन सक्छ। हामीले डायग्राममा देखाउँदाखेरि एस र डीलाई देखाउनु पर्यो। अब अरू हामीले रातो बल सेतो बल भनेको भए, एक दुईवटा रातो बल भनेको भए हामीले त्यहाँ बलको सङ्ख्या लेख्थ्यौँ, अर्को सेतो बलको सङ्ख्या लेख्थ्यौँ। यहाँ छोरा र छोरीको केसमा के हुन्छ भन्दा कि छोरा हुनसक्छ अथवा छोरी हुनसक्छ। त्यस कारणले गर्दा एउटा छोरा अथवा एउटा छोरी, हाम्रो कोही ट्विन्स जन्मिन सक्छ, होइन? त्यो ट्विन्सको कुरा गर्दैनौँ, यहाँ हामीले एउटाको मात्रै कुरा गर्छौँ। त्यस कारणले हामीले यहाँ 1S 1D भयो। अब यसलाई विशेष चित्रमा देखाउँदाखेरि दुईटा बच्चा जन्माउँदाखेरि भनेको छ, 5 वर्षको अन्तरालमा दुईवटा बच्चा जन्माउँदा भनेको हुनाले दुईटा केस दुईचोटि जानु पर्यो हामी। ल, अब एकचोटिमा यसको सम्भाव्यता कति हुन्छ त? पिएस बराबर कति होला? 1/2 हुन्छ। अनि यसको पिडी बराबर 1/2 नै हुन्छ। किन? एउटा यो माथि जाँदाखेरि यो एस माथिल्लोको हाँगाको लागि हो, त्यस कारण एस कति छ त? 1 छ माथि, अनि टोटल कति भयो? दुईटा, त्यस कारण 1/2 भयो। डीको पनि फेरि छोरीको पनि तलको हाँगा हो, यसको सम्भाव्यता पिडीले यसलाई कोड गरिन्छ। कति छ त? 1 छ, जम्मै कति भयो? 2, त्यसमा 1/2 भयो। अब अर्को पटकमा फेरि के हुन्छ? फेरि दोस्रो पटक, यो पहिलो पटक बच्चा जन्माउँदाको सम्भाव्यता यो आयो, फेरि दोस्रो पटकमा फेरि त्यही हो कि एउटा छोरा हुन सक्छ अथवा एउटा छोरी हुन सक्छ है। अब यहाँ पनि जानुहोस्, तल पनि त्यही हो कि एउटा छोरा एस अथवा डी, दुई पटक भनेको हुनाले हामी फेरि यहाँसम्म पुग्छौँ। यसलाई पनि यसरी दुईटा हाँगा फैलाइदिन्छौँ, किन दुईवटा केस छन्। यदि जतिवटा भित्र छन् यहाँ हामीले त्यत्तिकै हाँगा फैलाउने हो, तिनवटा भएको भए तिनवटा जान्थ्यो। अब